नमस्ते, म डाक्टर विजय राजवंशी। मुटुको रोगहरू विभिन्न किसिमका हुन्छन्। हामीहरूले चिकित्सकहरूले विभाजन गर्दाखेरि प्रथम कन्जेनाइटल हार्ट डिजिज भन्छौँ। यो चाहिँ जन्मजात रोग, जुन चाहिँ नवजात शिशुदेखि कहिलेकाहीँ यो रोग चाहिँ हाम्रो देशको परिप्रेक्ष्यमा अलिकति उमेर बढेको मानिसहरूमा पनि डायग्नोस गरिन्छ। दोस्रो भनेको भ्याल्भुलर हार्ट डिजिज या मुटुको भ्याल्भको समस्याहरू। हाम्रो देशमा चाहिँ धेरै जस्तो बाथ रोग सम्बन्धी रोग देखिन्छ, जुन चाहिँ हामी रुमेटिक हार्ट डिजिज भन्छौँ। त्यो बाहेक कहिलेकाहीँ जन्मजात रोग र उमेर बढ्दै गएपछि हुने मुटुको भ्याल्भको समस्याहरू, जुन चाहिँ हामी डिजेनेरेटिभ भ्याल्भ डिजिज भन्छौँ, यिनीहरू हुन सक्छन्। तेस्रो हामीहरूले जुन भन्छौँ हृदयघात सम्बन्धी अथवा हार्ट एट्याक सम्बन्धी अथवा मुटुको रक्त नसाको सम्बन्धी, जसलाई चाहिँ कोरोनरी आर्टरी डिजिज भन्छौँ। चौथो मुटुको मूल रगत नली जुन एओर्टा भन्छौँ, यस सम्बन्धी रोगहरू जुनमा चाहिँ एओर्टा सुन्निन्छ अथवा एओर्टाको भित्ता च्यातिन्छ, यसलाई चाहिँ एओर्टिक डिजिज भन्छौँ। त्यो बाहेक मुटुको झिली अथवा हामी जुन पेरिकार्डियम भन्छौँ त्यो सम्बन्धी रोगहरू हुनसक्छ र कहिलेकाहीँ मुटु र यो पेरिकार्डियम अथवा झिलीको बिचमा रगत अथवा पानी जमेर मुटुमा चाप बढ्न सक्छ र यो बाहेक मुटुको ट्युमरहरू अथवा अरू रेयर डिजिजहरू हुन सक्छन्। मुटुको रोगको लक्षणहरू एक, छाती भारी हुने जुन चेस्ट पेन भन्छौँ त्यो हुन सक्छ। विशेष गरी हृदयघात भएको बेलामा यो लक्षण देखिन सकिन्छ। यसबाहेक अरू लक्षण, दोस्रो लक्षण भनेको सास फुल्ने र धेरै जस्तो परिश्रम गर्दाखेरि अथवा हिँड्दाखेरि अथवा भर्याङ चढ्दाखेरि सास फुल्न सकिन्छ। तेस्रो मुटुको धड्कनको समस्या हुन सक्छ, प्याल्पिटेसन भएको भन्छौँ अङ्ग्रेजीमा, मुटुको धड्कन छिटो चलेको त्यस्तो फिल हुन सक्छ। कहिलेकाहीँ चक्कर आउने र बेहोस हुने पनि हुन सकिन्छ। र जन्मजात रोगहरूमा चाहिँ सानो नवजात शिशु अथवा सानो बच्चाहरूमा अथवा बच्चाहरूमा निलोपन हुने र दुध पिउँदाखेरि पनि बिचबिचमा छिनछिनमा रोकिकन पिउनु पर्ने अथवा सास फुल्ने अथवा मुटुको धड्कन छिटो चलेको जस्तो देखियो भने नजिकैको कार्डियोलोजिस्ट या मुटु सम्बन्धी चिकित्सकलाई देखाउनु उचित हुन्छ।